कति छिटै टाढा भइदिन्छन् ती मान्छेहरू जसलाई हामी जिन्दगी ठानेर कहिले गुमाउन चाहँदैनौँ। पखेटा मात्रै भएर हुँदैन, आकाशमा उड्नको लागि साहस पनि चाहिन्छ। सही निर्णय पनि गलत हुन्छ यदि ढिलो लिनुभयो भने। ठक्कर खाएपछि थाहा भयो यो दुनियाँले सही भनेको छ, मनबाट होइन दिमागबाट सोच। भुल्ने बानी पनि राम्रो हो, सबै सम्झियो भने सम्बन्धमा दरार आउन सक्छ। पागलको अगाडि समझदारी देखाउनु पनि पागलपन नै हो। जोसँग केही आशा राखिएको हुँदैन उनीहरूले नै अचम्म गरिदिन्छन्। कसैको जिन्दगी बर्बाद गरेर माफी माग्न त सक्छौ, तर कसैको बर्बाद भएको जिन्दगी फेरि फिर्ता ल्याउन सक्दैनौ। यदि जिन्दगीमा केही गलत भइरहेको छ भने थोरै प्रतीक्षा गर्नुहोस्, किनकि रोएर हाँस्नुको मजा छुट्टै हुन्छ। मैले ताल्चाबाट सिकेको छु साथै रहने उदाहरण। ऊ टुटी गयो तर चाबी कहिले बदलेन। याद गर्नुहोस्, तारिफको पुल तल स्वार्थको नदी बगेको हुन्छ। सम्बन्ध ठुला हुँदैनन्, त्यसलाई निभाउनेवालाहरू ठुला हुन्छन्। खेलौनाबाट सुरु भएको जिन्दगी अब एक खेलौना बनेर रह्यो। आफ्नो कमीलाई पनि देख्ने गर्नुहोस्। सधैँभरि आफूभन्दा अगाडि रहेको मान्छे नराम्रो हुँदैन। कसैको भरोसा हुँदैन यो दुनियाँमा। यदि तिमीले कसैलाई गोप्य कुरा भन्यौ भने पछि उसबाटै धोका पाउँछौ। रिसमा कहिले नराम्रो नबोल्नु, किनकि रिस त सेलाइ जान्छ तर बोली तातै रहन्छ। मजाक नबनाउनु कसैको उदासी देखेर, के थाहा ऊ आफूभित्र कति पीडा लिएर जिन्दगी जिइरहेको होला। यदि तपाईँको लागि कोही मर्न खोज्छ भने कोसिस गर्नु कि उसलाई जिउँदो राख्न। हाँस्नु राम्रो कुरा हो, तर अरूको परिस्थितिमा होइन। यदि जिन्दगीले तपाईँलाई फेरि मौका दिन्छ भने कहिले पनि पुरानो गल्तीलाई नदोहोर्याउनु। अक्सर त्यही दियोले हात जलाउँछ जुन दियोलाई हामी हावाबाट बचाउन खोज्छौँ। राम्रो समय उसैको आउँछ जसले कसैको नराम्रो सोच्दैन। जब मान्छेको समय बदलिन्छ नि, पराईभन्दा ज्यादा आफ्नाहरू जल्छन्। रातको 12 बजेपछि उनीहरूकै याद आउँछ जसले तपाईँको जिन्दगीको 12 बजाएको हुन्छ। समयले कसैको सुन्दैन, यसको मतलब यो होइन कि यसले देख्दैन। यदि तपाईँको नियत सही छ भने गलत बाटोले पनि सही गन्तव्य पुर्याउँदछ। एक दिन पनि मेरो चरित्र निभाउन सक्दैनन् उनीहरू जो मलाई हजारौं सल्लाह दिन्छन्। साथ त जिन्दगीले पनि छाडी जान्छ, फेरि मान्छे के चिज हो र? सम्बन्धमा झुक्नु जरुरी पर्छ, तर जति तिमी झुक्छौ त्यति नै तिम्रो इज्जत कम हुनेछ। यस जमानामा तपाईँ मात्र जित्नु सक्नुहुन्छ, जब तपाईको भावना भन्दा ज्यादा तपाईको दिमागले काम गर्छ। बगिरहेको पानी जस्तै बग्दै जानु, फोहोरहरू आफै किनार लाग्नेछन्। ठक्कर खाएको मान्छे हो म उदय, भिडभन्दा सुनसान ठाउँ प्यारो लाग्छ। विश्वास जति मूल्यवान छ नि, त्यति नै धोका महँगो हुन्छ। थाहा छैन कुन मोडमा आएर बसेको छ जिन्दगी। केही बोल्यो त्यो पनि गलत, केही नबोल्यो त्यो पनि गलत। को आफ्नो को बिरानो यो त समयले बताउँछ। काश मेरो दिल पनि ढुङ्गाको भएको भए जति चोट लागे पनि मलाई फरक पर्ने थिएन। गल्ती जिन्दगीको एक हिस्सा हो, तर यसलाई स्वीकार गर्ने हिम्मत धेरै नै कम मान्छेमा हुन्छ। जिन्दगीमा एक यस्तो मान्छे जरुर मन पराउनु जसलाई तपाई सिवाय अरू कोही नमन पराओस्। तपाईको सङ्गत ठुला मान्छेसँग होइन, तपाईलाई साथ दिनेवालासँग हुनुपर्छ। मलाई मन लाग्छ मौन बस्न, तर यसलाई मेरो कमजोरी नमान्नु। कसैलाई पनि यति नचाहनु कि पछि रुन परोस्, किनकि यो दुनियाँ दिलबाट होइन जरुरतबाट माया गर्छ। आफ्नो अनुहारमा जहिले मुस्कान राखिराख्नु, किनकि जिन्दगीमा कोही राम्रो कोही नराम्रो मान्छे आउँछन् जान्छन्। कसैसँग मनबाट कुरा गर्नु र कसैको मन राख्नुमा धेरै फरक हुन्छ। बानी बदलिसक्यो समय काट्ने, अब हिम्मतै कहाँ छ र कसैलाई आफ्नो दुःख बाँड्ने। धेरै टाढाका कुराहरू चाहने लोभमा धेरै मान्छेहरू नजिकका कुराहरू गुमाउने गर्छन्। यतिसम्म साथ दिए कि मैले तिम्रो लागि, तिम्रो साथ छोड्ने फैसलामा पनि मैले तिमीलाई नै साथ दिए। जब मान्छेहरू तपाईसँग बराबर गर्न सक्दैनन् तब तपाईलाई घृणा गर्न थाल्छन्। जो मान्छे एकचोटि मनबाट झरी जान्छ उनीहरूसँग कुरा गर्नु त परको कुरा, देख्न नि मनले मान्दैन। हर दिन धेरै रुवाउँछ ऊ जसलाई हामी सपनामा पनि रुन दिँदैनौँ। आखिर सकियो सम्बन्ध उनीहरूसँग जसलाई भेटेर यो लाग्या थियो यो जिन्दगीभरि साथ दिन्छन्। उज्यालोको कदर उसलाई हुन्छ जसले जिन्दगीमा अँध्यारो देखेको हुन्छ। भन्न सजिलो छ मर्नुभन्दा बौलाउन बेस छ, तर साँच्चै पागल बनेर बाँच्न पनि नसकिदो रहेछ। जिन्दगी आफूले कोरेर बनाउने हो, मेहनत गरे चित्र, अल्छी गरे विचित्र। जहाँ रहे पनि मान्छेको जरुरत बनेर रहनु, बोझ बनेर होइन। खाली खल्ती र मायामा पाएको धोकाले त्यो पाठ सिकाउँछ कि जुन कुनै महान विद्वानले पनि सिकाउन सक्दैन। दुःख लाग्छ धेरै यो देखेर कि तिमीसँग सबैको लागि समय छ, सिर्फ म बाहेक। माफ पटक पटक गर्नुहोस्, तर विश्वास सिर्फ एक पटक गर्नुहोस्।